जस्टिन ट्रुडोको राजीनामापछि सत्ता नेतृत्वमा आएका क्यानाडाका नयाँ प्रधानमन्त्री मार्क कार्नीले मध्यावधि चुनावको घोषणा गरेका छन्। व्यापार युद्ध र डोनाल्ड ट्रम्पको धम्कीका बीच निर्धारित समयभन्दा अगाडि नै क्यानाडामा आगामी अप्रेल 28मा चुनाव हुने भएको छ। प्रधानमन्त्री कार्नीले अचानक चुनाव घोषणा गरेर सबैलाई चकित पारेका छन्। क्यानाडामा सामान्य यस वर्षको अक्टोबरमा चुनाव हुनुपर्ने थियो। क्यानाडाका सत्तारूढ लिबरल पार्टीले प्रमुख विपक्षी कन्जर्भेटिभ पार्टीको सामना गर्नेछ। वर्तमान लिबरल पार्टी भन्दा पनि बलियो जनादेश भएको सरकार सुनिश्चित गर्न समयमै चुनावको आह्वान गरेको कार्नीले बताएका छन्। छिमेकी अमेरिकासँगको व्यापार युद्ध र राष्ट्रपति ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउँछु भनेर बारम्बार दिएको अभिव्यक्तिलाई ध्यानमा राख्दै चालिएको यो कदमलाई महत्वपूर्ण मानिएको छ। यी दुवै मोर्चा अमेरिकासँग दृढतापूर्वक लडिरहेको छ। आफूमाथि आफ्नो अधिकार स्थापित गर्न सकियोस् भनेर ट्रम्पले क्यानाडालाई तोड्न चाहेको पनि प्रधानमन्त्री कार्नीले बताएका छन्। तर आफूले यस्तो हुन नदिनेमा उनले प्रतिबद्धता जनाए। यस्तो अवस्थामा आफ्नो देशलाई साहसी निर्णय लिन बलियो जनादेश आवश्यक परेको पनि उनले बताए। कार्नीले मार्च 14मा क्यानाडाको प्रधानमन्त्रीको रूपमा शपथ लिएका थिए। क्यानाडाले धेरै मोर्चामा संकटको सामना गरिरहेको बेला उनले देशको बागडोर सम्हालेका थिए। प्रधानमन्त्रीको रूपमा शपथ लिएपछि आफ्नो पहिलो सम्बोधनमा कार्नीले वर्तमान समयका चुनौतीको सामना गर्ने सरकार गठन हुने भनेका थिए। केही समय अघिसम्म क्यानाडाको सत्तारूढ लिबरल पार्टीको हारको खतरा सामना गरिरहेको थियो। तर ट्रम्पले अतिरिक्त भन्सार महसुलको आर्थिक युद्धको घोषणा गरेपछि र क्यानाडाले अमेरिकाको 51औं राज्यको रूपमा गाप्ने चेतावनी दिएपछि परिस्थिति परिवर्तन हुँदै गएको देखिएको विदेशी मामिला र चुनावी मामिलाका विज्ञहरूले दावी गरिरहेका छन्। बदलिएका समीकरणका कारण चुनावमा लिबरल पार्टीले अग्रता लिने संकेत देखिएको छ। ट्रम्पले क्यानाडाबाट आयात हुने स्टील र आल्मुनियममा 25% कर लगाएका छन्। अप्रिल 2 देखि सबै क्यानाडियन उत्पादनमा भारी कर लगाउने घोषणा पनि गरेका छन्, जसका कारण अमेरिकासँगको क्यानाडाको सम्बन्ध तिक्ततापूर्ण बनेको छ भने सत्तारूढ लिबरल पार्टीले देशको पक्षमा लिएको अडानले घट्दो लोकप्रियता बीच फेरि जनसमर्थन जुट्दै गएको छ। फलत आफ्नो पार्टीको पक्षमा माहौल बनेको बेला बलियो जनादेश लिने उद्देश्यले प्रधानमन्त्री कार्नीले मध्यावधि चुनावमा जाने निर्णय लिएको देखिन्छ। समय अघिको चुनाव मार्फत उनले सरकारको स्थिरता कायम गर्न र अमेरिकी नीतिको प्रतिकार गर्न बलियो समर्थन जुटाउने उद्देश्य पनि देखिन्छ। ट्रम्पको पुनरागमन र अमेरिकी नीतिको सम्भावित प्रभावलाई काउन्टर दिन क्यानाडाको स्वतन्त्र आर्थिक र सामाजिक नीति अघि बढाउन बलियो समर्थन आवश्यक ठानेका छन्। साथै अन्तरिम रूपमा विपक्षी दलको कमजोर अवस्थाको फाइदा उठाई आफ्नो नेतृत्वलाई थप सुदृढ गर्न र आगामी चुनौतीको सामनाका लागि यो रणनीति अपनाएको विश्लेषण भइरहेको छ। यसले उनको दूरदर्शी राजनैतिक चाललाई समेत झल्काएको छ।